जय मसीह आमा बुवा।
जय मसीह।
र यहाँहरूसँग आज म केही छोटो कुराकानी गर्न गइरहेको छु र यहाँहरूलाई म स्वागत अभिवादन गर्न चाहन्छु। र आज 2073 साल पुस 5 गते मङ्गलबारको दिन परेको रहेछ।
धन्यवाद।
र हजुर, अनि तपाईँ चाहिँ हाम्रो यो ज्योति मण्डली भाङबारीका अग्रज पास्टर बुबा तपाईँ हुनुहुँदो रहेछ र तपाईँसँग म केही कुरा छोटो कुराकानीहरू गर्न लागिरहेको छु।
हजुर,
र अनि हजुरको असली तपाईँको नाम चाहिँ के पर्यो होला?
मेरो नाम चाहिँ पर्यो जगतबहादुर आले,
जगतबहादुर आले। हजुर, अनि तपाईँ कुन ठाउँमा जन्म भयो हजुरको?
मोरङ वराङ्गी गाविस वार्ड नम्बर 6 मा जन्मेको।
ए, वारङ्गीमा जन्मनु भयो है। अनि हजुरको बुवा बाजेहरू चाहिँ
उहाँहरू 24 घोडेबास टोड्के
24 फड्केमा जन्मनुभयो, टोड्केमा।
टोड्के टोड्के।
हजुर, अनि तपाईँको बाबाको नाम चाहिँ के थियो होला हजुर?
बाबाको नाम दिलमान,
दिलमान थियो। आमाको?
आमाको सुनमाया
सुनमाया मगर। हजुर, अनि हजुरबाको नाम थाहा छ तपाईँलाई?
आले। हजुर, मेरो
हजुर,
हजुरबाको नाम चाहिँ धनवीर आले।
धनवीर आले। उहाँको जन्म थलो चाहिँ कहाँ होला तपाईँलाई थाहा छ?
उयो
चारखोलमै जन्मनुभयो, 24मै जन्मनुभयो।
होइन, चार खोले 24।
हजुर हजुर। अनि भनेपछि उहाँहरू अहिले कोही पनि हुनुहुन्न तपाईँको?
म बाहेक कोही पनि छैन।
सबैजना बितिसक्नुभयो।
बिते।
ए, अनि हजुरले कति सालमा प्रभुलाई पाउनुभयो?
मैले हजुर प्रभुलाई चाहिँ 38 सालमा पाएको।
38 सालमा पाउनुभयो। तपाईँले बिहा गरी पछाडि बिहा के अरे प्रभु पाउनुभयो?
पछाडि मेरो कान्छी छोरी जन्मिनु सँगै नै हो।
ए हजुर, अनि कति सालमा तपाईँले विवाह गर्नुभयो?
मैले बिहा गरेको चाहिँ 16 सालमा।
16 सालमा गर्नुभयो। हजुर हजुर। भनेपछि तपाईँले बिहा गरेर अनि तपाईँ कुन ठाउँमा बस्नुभयो त? तपाईँको जन्मथलोमै रहनुभयो कि अर्को उतै जन्म भने वारङ्गीमै रहनुभयो?
जन्मथलामै रहेँ म, वराङ्गीमै।
हजुर हजुर। अनि तपाईँले कसरी प्रभुलाई पाउने अवसर पाउनुभयो? कसरी कहाँबाट प्रभुलाई चिन्ने मौका पाउनुभयो?
मैले हजुरलाई चिन्ने मौका चाहिँ जब पहिरोको कारणले गर्दाखेरि म इलाम जिल्ला बाँझो 2 मा बसेर आएँ। त्यहाँ बस्दाखेरि साह्रै दुखी बिमार भयो।
हजुर
अनि तर 28 सालमा मैले सुसमाचार चाहिँ उहीँ खेरुवाबाट सुनेको थिएँ।
हजुर, प्रभु ख्रीष्टको बारेमा पहिला पनि सुन्नुभएको थियो तपाईँले?
सुनेको, तर धेरै भाकलहरू छ भनेर त्यतिकै अडिएर म बसेको थिएँ। मलाई खुब मन पर्थ्यो।
हजुर हजुर। तपाईँलाई नि यो इसाईहरूप्रति मन पर्नु, येशू ख्रीष्टको बारेमा मन पर्नु चाहिँ के थियो त कारण? तपाईँले के पाउनुभयो, के देख्नुभयो, के फरक पाउनुभयो?
यसमा कारण के भने लापरवाही गरेर नहिँड्ने, मद खाएर मातेर नहिँड्ने, लापरवाही गरेर नहिँड्ने नै मलाई मन पर्थ्यो।
हजुर हजुर। भनेपछि तपाईँले त्यो पहिला थाहा पाउनु भएको थियो, त्यस पछाडि तपाईँ बसाइ सरेर इलाम जिल्ला बाँझो गाविसमा आउनुभयो, त्यहाँ आएर चाहिँ तपाईँले प्रभु पाउनुभयो। हजुर, त्यतिखेर अनि कोसँग तपाईँले सम्पर्क के अरे इसाई को हुनुहुन्थ्यो र कोसँग सम्पर्क गर्नुभयो र ग्रहण गर्ने मौका पाउनुभयो?
त्यहाँ ग्रहण गर्ने मौका चाहिँ मेरो माइली छोरी जो मुक्तरा भन्ने ठाउँमा पहिलो गयो भागेर, अनि इसाईहरू त्यहाँ थिए।
हजुर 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 हजुर
अनि उनीहरू हाम्रो ठाउँमा आए, बसाइ आए एक घर, अनि उहाँबाट नै हामीले पायौँ।
हजुर हजुर। भनेपछि तपाईँले त्यतिखेर माथि के अरे बाँझोबाटै तपाईँले प्रभुलाई चिन्ने मौका पाउनुभयो नि त,
बाँझो होइन, पर वराङ्गीदेखि
वारङ्गीदेखि नै? ए हजुर। अनि
पर ग्रहण चाहिँ आएको मात्रै गरियो।
यहीँ आएर गर्नुभयो भनेको यहीँ भन्दाखेरि बाँझो गाविस वार्ड नम्बर 2 झिल्केमा गर्नुभयो तपाईँले।
बाँझो गाविस।
ए हजुर। अनि त्यतिखेरको समयको सेवा सङ्गतिहरू के कस्ता थिए, कसरी सङ्गतिहरू गर्नुहुन्थ्यो?
त्यति बेलाको सङ्गति त के कुरा गर्नु र खै, सिकाउने मान्छे उस्तो हो कि आफै उस्तो कि, जाँडो खानु हुँदैन भन्थे, गीत गाउनु हुँदैन भन्थे।
हजुर
मधुमाला जान्थ्यौँ, गीत गाउँथ्यौँ, मातेर नाच गर्थ्यौँ। अनि फेरि अनि मैले उनीहरूसँग एउटा नयाँ नयाँ बाइबल रहेछ, त्यो बाइबल मैले मागेर पढेँ।
हजुर
पढ्दाखेरि ती कुराहरू घृणित कुरा रहेछन्, यो गर्नु हुँदैन त भन्दा तेस्रो त भेटी चढाउनुभन्दा अगाडि घुँडा टेकेर पछ्ताव गर्नुपर्छ त भनेर सिकाउँथे।
हजुर। हजुर।
अनि त्यसै गर्दै गर्दै अनि दसैँको एनसिएममा हामी धरान गयौँ।
हजुर।
धरान छ त्यसको ठुलो ऊ भनेर गयौँ, 3-4 भाइ 5 भाइ गयौँ।
हजुर।
अनि त्यति बेला मैले बाइबल भजन कति पर्छ भनेर भन्दाखेरि 28 रुपियाँ पर्छ भने। अनि 28 रुपियाँमा बाइबल र होली बाइबल र भजन किने।
हजुर।
अनि मलाई के भन्यो, छोडिहाल्छ होला हौ भनेर पनि भन्यो।
हजुर।
खोइ अब थाहै पाएको छैन, छोड्नु कि समाउनु भनेर मैले यसरी भनिदिएँ। अनि पछाडि उनले सबै कहाँ पर्छ भने फल्ना ठाउँ, कहाँबाट जानुपर्छ भनेर सबै उनले सोधे।
हजुर। हजुर।
अनि मेरो पालो यो रतुवा खोला, दमकदेखि रतुवा खोलै खोला सबै खोलाको नामहरूदेखि पूर्व पश्चिम यता यसरी आउनुपर्छ, ठक्कै पुग्छ भनेर मैले कागजमा लेखिदिएँ।
हजुर। हजुर।
भने। अनि धान रोप्छ रोप्दैन भनेर भने।
हजुर।
धान रोपिन्छ अरे, किन रोपिँदैन, रोपिन्छ भने। धान पाकेपछि मात्रै आउँछु भने। धान मात्रै होइन सिमली पनि खानु पाउँछ आउनुमा त, मनपर्छ पर्दैन भने।
हजुर।
मनपर्छ, पिँडालु पिँडालु पनि छ भनेर।
हजुर।
अनि नभन्दै त्यो छोइराखेर आएँ। त्यति भनेर हामी बिदा भएर आयौँ।
भनेपछि तपाईँ त्यतिखेर त्योभन्दा अगाडि नै प्रभु पाउनु भएको थियो र पनि तपाईँ के नाचगान गीत गाउने गर्नुहुन्थ्यो। तर जुन समय तपाईँ धरान पुग्नुभयो त्यो समयमा धेरै कुरा बुझ्ने मौका पाउनुभयो।
त्यहाँदेखि
त्यहाँ धरानमा चाहिँ कसलाई भेट्नुभयो त तपाईँले?
डिआर भन्ने।
डिआर थुलुङ।
थुलुङलाई।
हजुर, उहाँसँग तपाईँको भेटघाट भयो, उहाँबाट धेरै कुरा सिक्नुभयो।
अनि उहाँले भन्यो म धान पाकेपछि म त्यहाँ आउँछु।
हजुर।
भनेर भन्नुभयो। अनि म बिटा बाँध्दै थिएँ, डिलोमुनि खेत, घरको आँगनदेखि माथिबाट ए फल्ना म आइपुगेँ जय मसी भन।
हजुर।
अनि धानको बिटा पनि बाँध्न छोडेर म घर आएँ। बिहार बुढो आइरहेको रहेछ। अनि सङ्गति गरेर बेलुका भात खाएर अनि राम्रो सबै उनले सिकाए।
हजुर।
महिनै पछि महिनै पछि उनी सिकाउन आइरहे। एक वर्षसम्म त्यहाँदेखि बप्तिस्मा दिए।
हजुर।
अनि त्यहाँदेखि आउन छोडे। त्यसै पछाडि म गएँ।
हजुर।
हामीले केही पनि भनेको थिएन, तपाईँ किन आउनुहुन्न भन्दा हड्डी दाँत सबै खाने भइगयो, अब त किन चपाउने भइगयो र नआएको, के कार्यक्रम गऱ्यो भने म त्यहाँ आउँछु, न आउँदिनँ म भनेर भन्नुभयो।
हजुर।
अनि त्यस्तै त्यस्तै गर्दै यी दिनसम्म बिते।
हजुर। भनेपछि तपाईँ त्यहाँ त्यतिखेरको समयमा के अरे धरान जानलाई यातायातको कस्तो सुविधा थियो त पास्टर बुबा?
त्यति बेला त गजब राम्रो थियो नि। धरानदेखि धरान पुग्नलाई कति पनि पैसा लाग्दैन थियो, 10-12 रुपियाँ पुगिजान्थ्यो।
हजुर, गाडीहरू प्रशस्तै पाउँथ्यो त्यतिखेर पनि?
गाडी पाइहालिन्थ्यो। धरान पुगेपछि दमक आएपछि पाइन्थ्यो गाडी।
हजुर, ठिकै छ। अनि तपाईँ के अरे त्यो समयमा नि के अरे जुन यो कानुनी कुराहरू जुन सरकारले इसाईहरूलाई धेरै सताउने गर्थे भन्ने कुराहरू हामीले सुन्नमा अहिलेसम्म पनि आइरहेको छ, र त्यो समयमा तपाईँले कस्तो कस्तो सङ्कटहरू भोग्नु पर्यो?
त्यस बेला मेरो लागि त केही पनि सङ्कट भएन होइन।
हजुर।
हाम्रो माइली दिदी बिहे गर्ने पहिलाको एकजना राणा भन्ने मधुमल्लामा थियो, उनीसँग हामी सङ्गति गर्थ्यौँ बजार आउँदा।
हजुर।
तिनी मरेछन्, बितेछन् भनौँ न। अनि मलाई हामी बोलाएछ यता आँपझोलाकाहरू 5-6 भाइ गएछन्। त्यति बेला माला समाएर लगेछ। कति 6 वर्ष 7 वर्षभन्दा धेरै 26 वर्षसम्म 26 सालसम्म उहाँहरूले मुद्दा धाए, कुटाइ खाए, हरेक गरे।
हजुर।
तर म त अलग भएको कारण मलाई केही पनि भएन। त्यहाँ गाउँमा कसैले केही भन्यो भने त म मुखमुखै लागिजान्थेँ, तिमीहरूको मैले के खाइदिएको छु, नोक्सान भएको छ भने भन, म तिर्छु, नभए तिमीहरू खोजी नगर यो कुरा भनेर म यही भन्थेँ।
हजुर। हजुर। भनेपछि तपाईँलाई माथि जुन झिल्के भन्ने ठाउँमा बस्दा त्यो गाउँ समाजले सबैले मान्थे?
गफ गरे जस्तो हुन्छ, म बिना त त्यहाँ केही पनि हुन सक्दैन थियो।
हजुर हजुर, ल ठिकै छ। तपाईँले प्रभु पनि पाउनुभयो, त्यही माथि पनि अब मानिसहरूले तपाईँलाई अलिकति इज्जत गर्ने ठाउँ भयो बिस्तारै होइन, र त्यहाँ केही गाउँको ठुलो मान्छे यताउता लेखापढी गरेको मान्छे पर्नुभयो, त्यही भएर तपाईँलाई राम्रै माने। भनेपछि तपाईँको अनि बालबच्चाहरू छोराछोरीहरू चाहिँ कतिजना हुनुहुन्छ हजुरको?
मेरा छोराछोरी जम्मा छोरा 5 भाइ हुन्।
हजुर।
पहिला जन्मेको 3 दिन पालेर मऱ्यो।
हजुर।
त्यहाँदेखि छोरीहरू जन्मे 3 बहिनी, 3 बहिनीदेखि छोरा जन्म्यो।
हजुर।
फेरि छोरै जन्म्यो। त्यहाँदेखि जम्मा 4 भाइ 6 बहिनी चाहिँ छन् भनौँ न। जमतरी छोरी मऱ्यो, जम्मा 12 जना हुनुभयो।
हजुर।
नानी।
भनेपछि अहिले तपाईँसँग भनेको 4 भाइ छोरा,
6 बहिनी छोरी छँदैछन्।
6 बहिनी छोरी अझै हुनुहुन्छ।
छन्।
र सबै इसाई नै हुनुहुन्छ?
सबै इसाई छ।
सबै इसाई हुनुहुन्छ, प्रभुले पाउनु भएको छ सबै।
मेरो भतिजो छ एउटा, दाजुको छोरो।
हजुर।
ऊ पनि इसाई नै हो। इसाई नै छ, मैले ग्रहण गराएको हो र उसको छोरो पनि आएको छ।
हजुर, ठिकै छ। भनेपछि सबै छोराछोरी सबै इसाई हुनुहुन्छ, सबै प्रभुलाई पाउनु भएको छ, खुसीको कुरा। अन्त हजुर चाहिँ तपाईँ कति सालमा पास्टर अभिषेक हुनुभयो र कसरी सेवा सङ्गतिमा अघि बढ्दै जानुभयो?
सेवा सङ्गति त हाम्रोमा एक किसिम पहिला राम्रो थियो। धेरैवटा झुन्डहरू बनिएर झुन्डबाट हामी एकीकृत भएर ज्योति मण्डली नामाकरण गरेर सेवा गरेको, जो मण्डली घोषणा गरेको।
हजुर।
यसकारण हामी आँप झोला, कहिले थामचुली, कहिले मधुमल्ला, कहिले उहाँ माथि माथि मौवा, यसरी हामी पालै पालो मासिक सेवा गर्थ्यौँ।
हजुर हजुर।
बडो मजा थियो। अनि त्यसरी नै सेवा गर्दै गर्दै पास्टर अभिषेक मलाई पहिला नै ज्योति मण्डली घोषणा गर्दा नै एल्डरमा चाहिँ राखेका हुन्, उठाएका हुन्।
हजुर। हजुर। हजुर।
अनि त्यति बेला म एल्डर भएर काम गरेर त्यसरी हिँडेँ।
हजुर।
र पछिबाट मलाई 50 सालतिर पास्टर
हजुर, पास्टर अभिषेक भनौँ, 50 सालमा तपाईँ पास्टर अभिषेक हुनुभयो।
50 सालतिर घोषणा भयो।
हजुर, भनेपछि त्यतिखेर तपाईँसँग सेवा सङ्गति गर्ने जुन तपाईँका सहकर्मी साथीहरू थिए, जुन उहाँहरू अहिले कतिजना पास्टर पनि हुनु भइसक्नु भयो होला होइन, र उहाँहरू अहिले तपाईँसँग त्यतिखेर धेरै दुःख कष्ट गरेर सेवा सङ्गतिमा जुट्ने, डोरिने, हिँड्ने, घुम्ने साथीहरू चाहिँ कतिजना थिए तपाईँलाई एकदमै मनमा आइराख्ने, बिर्सन नसकिने मित्रहरू?
मसँग सङ्गतिमा हिँड्दा त जो पनि काबु हुन्थ्यो नि। अब टाढा टाढा जानु पर्थ्यो होइन, भोक लाग्थ्यो, के हुन्थ्यो होइन, झरी बादल हुन्थ्यो तल उँधो गर्दा।
हजुर।
र पनि थिए, सङ्गति गरिरहेका थियौँ, गरिरह्यौँ। यी दिन बिते, अब के गर्नु, बुढो पनि भइयो, अब को मर्दो को बाँच्दो भनेर यहाँ दिदीबहिनी भेटघाट भनेर उनीहरू सल्लाह गरेर यो भेटघाट कार्यक्रम गरेको आज।
हजुर। हजुर, भनेपछि तपाईँ धेरै खुसी नै हुनुहुन्छ होइन। तपाईँसँग अरू कुरा के कुराहरू मैले बुझ्न खोजिरहेको छु, जस्तै तपाईँको 4 भाइ छोरा र 6 बहिनी छोरीहरू मध्येबाट 6 बहिनी भनेपछि अझै पनि तपाईँसँग 10 जना नानीहरू हुनुहुँदो रहेछ र उहाँहरूसँग रहेका नाति नातिनाहरू कति छन् तपाईँलाई थाहा छ अहिले? नाति नातिनी, नाति र नातिनी मात्रै, नाति नातिनी।
नाति नातिना गरी 40 जना त पुग्दैन होला होइन।
हजुर।
मैले गनेको चाहिँ छुइनँ, निकै बेर लाग्छ।
हजुर।
13 जना जस्तो लाग्छ नाति, ए पनाति।
हजुर।
नाति।
नाति पहिला नातिहरू भनिदिनुहोस् न, त्यसो भए सजिलो हुन्छ। नाति नातिना कति थिए छन् र पनाति त्यस पछाडि भनिदिनु न।
नाति कति? 3 जना, 5 जना, 6 7 जना, 8 जना, 9 10 जना, 10 जना, 11 जना जस्तो मात्रै लाग्छ।
नातिहरू
खोइ मैले अघि हिसाब गरिनँ।
ए, गर्नु भएन है, ठिकै छ। ल, म तपाईँको विचारमा लगभग नाति नातिना पनाति गरेर लगभग 40 जनाको हाराहारीमा छन् भनेपछि अब थुप्रै नाति नातिनाको धनी भइसक्नु भएको छ होइन।
अनि चाहिँ
अनि हजुरलाई अब के छ तपाईँको इच्छा? अब तपाईँ कति कति वर्ष पुग्यो भन्नुभयो तपाईँले?
अहिले म 94 सालको हो।
94 सालको भनेपछि तपाईँ
79 वर्ष।
79 वर्ष लगभग 80 वर्षको हाराहारीमा चल्दै अहिले चल्दैछ भनौँ न, हिँड्दै हुनुहुन्छ। भनेपछि तपाईँको इच्छा के छ त अब भावी आफ्नो सन्तानहरूप्रति के आशिष बोल्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ आफ्नो छोराछोरी, नाति नातिना, पनाति पनातिहरूलाई?
भन्नुपर्दाखेरि अब मदेखि उपरका चाहिँ सकिए दिदीहरू, बहिनी थियो एउटा मेरो चेलीमा, ती पनि सकिए होइन।
हजुर।
तर मेरो 6 बहिनी छोरी र 4 भाइ छोराका शाखा सन्तान, यी चाहिँ कोही पनि नाति नातिना कुनैमा पनि घुन पुतली लागेको छैन र खुसीको कुरो छ।
हजुर। हजुर।
र परमेश्वरको सधैँ नै सबैले एक मनको भई सेवा गरून् भन्न म यही नै भन्न चाहन्छु।
हजुर। हजुर हजुर।
र सेवा गरि पनि रहेका छन्।
हजुर। भनेपछि तपाईँ के अरे पास्टर हुनुभएको लगभग 50 सालमा, अनि तपाईँदेखि पछाडि तपाईँको भावी सन्तान भनौँ छोराछोरीपट्टिबाट कोही कसैजना अहिले पास्टर सेवकाईमा कोही हुनुहुन्छ अहिले?
मेरो छोराहरू चाहिँ छैन।
हजुर।
अब मदेखि पछाडि हुने मेरो छोरीपट्टिको नाति पास्टर छ।
हजुर।
नातिनी ज्वाइँ, अनि छोरापट्टिको छोरीपट्टिबाट दुईजना ज्वाइँहरू पास्टर छ।
हजुर। पास्टर हुनुहुन्छ। भनेपछि तपाईँलाई आफूले गरेको कामप्रति जुन एउटा परमेश्वरको जिम्मेवारी निभाउनु भएको छ, जसमा तपाईँ खुसी हुनुहुन्छ र आफ्नो सन्तानहरूले पनि तपाईँको के भन्नु एउटा बेडा थामेको भन्ने उखान पनि छ होइन?
पहिलाइरहेका छ।
हजुर, तपाईँको सेवकाईलाई उनीहरूले पनि के अरे के भनौँ समाधान गर्दै लैजानु भएको छ होइन त?
हजुर।
हजुर। अनि त्यसो भने ठिकै छ। अब एकदमै नजिकै यो 2073 सालको क्रिसमस कार्यक्रम पनि नजिकै आइरहेको छ। अनि तपाईँले जुन आफ्नो छोराछोरीप्रति राम्रो सबै कुरामा सफलता हुनु, आशिष मिलेको होस् भनेर जुन आशिषको कुराहरू बोलिसक्नुभयो, र यो क्रिसमसको समयमा तपाईँ के भन्न चाहनुहुन्छ? योपालि धेरै टाढाबाट आफ्नो छोरीहरू, छोराहरू, ज्वाइँ नानीहरू सबैजना पनि जम्मा हुनुभएको छ।
यसपालि क्रिसमसमा अब को मर्दो को बाँध्दो भनेर नै यसरी दिदीबहिनी कार्यक्रम भनेर यसरी भेटघाट भनेर भेटघाट गरियो।
हजुर।
अब साथै अब क्रिसमस पनि आइपुगिहाल्यो।
हजुर हजुर।
सधैँ नै यसरी नै हामी खुसी साथ सधैँ नै परमेश्वरको सेवा गर्न र यसरी नै भेटघाट गर्न हामीलाई मिलोस् भनेर म यही कामना गर्न चाहन्छु।
हजुर, धन्यवाद तपाईँलाई। तपाईँले जुन आफ्नो प्रतिक्रिया जनाइदिनु भयो, तपाईँको आफ्नो जीवनीहरू बताउनु भयो र भनेपछि योपालिको क्रिसमस धेरै रमाइलो गरी मनाउने तर्खरमै हुनुहुन्छ तपाईँ, होइन त? ल ल, ठिकै छ। तपाईँलाई पनि मेरो पनि अग्रिम शुभकामना। र उहाँ आमा पनि हुनुहुन्छ, आमालाई केही कुरा सोध्न मलाई मन लागिरहेको थियो। आमासँग पनि एक दुईवटा कुरा म बुझ्न चाहन्छु। ल आमा, तपाईँको विचारमा मैले तपाईँलाई अरू सबै कुरा सोधिनँ, किनभने बुवाबाट मैले धेरै कुराहरू बुझिसकेको छु र तपाईँको आफ्नो व्यक्तिगत कुरा, आफ्नो सन्तानप्रति र यो समयप्रति के भन्न चाहनुहुन्छ भने तपाईँले एक दुईवटा कुरा राखिदिनु भए म आभारी हुने थिएँ।
अब नानीहरू 10 जना छ। नानीहरू 10 जना नानीहरू हामी
हजुर।
मभन्दा अगाडि चाहिँ उनीहरू नजाओस्
हजुर हजुर।
भन्ने मेरो आत्मामा छ।
हजुर।
अनि उनीहरूलाई आशिषै होस् भनेर म।
हजुर, आशिष होस्। अनि उहाँहरूको सेवकाई, उहाँको जीवन कस्तो भएको तपाईँ चाहनुहुन्छ?
सेवा त राम्रै छ अहिलेसम्म।
पछि हुने
हजुर।
पछि।
भविष्यमा तपाईँको के हुनसक्छ, तपाईँ अब के अरे अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म पनि कति
वर्ष कान्छी हो।
भनेपछि तपाईँ 75, 76, 77 वर्ष पुगिसक्नुभयो नि त? पुगिसक्नुभयो भनेको तपाईँको विचारमा मभन्दा अगाडि मेरा नाति नातिना छोराछोरीहरू कोही पनि अगाडि नजाउन्, होइन? समयले मलाई नै अगाडि प्रभुले उठाउनु भएको होस् भन्ने तपाईँको चाहना र उहाँको सेवा सङ्गति, सेवकाई, उहाँको जीवन कस्तो भएको देख्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ तपाईँ?
राम्रै लाग्छ म त। नातिनीहरू चाहिँ अब माइलापट्टिको नातिनीहरू चाहिँ अब अहिले जेठाको पनि तिन बहिनी चाहिँ दुई बहिनी क्रिस्चियन भएको छ।
हजुर, भनेपछि त्यसमा तपाईँलाई अलिकति दुःख मान्नु छ।
त्यो चाहिँ दुःख छ।
हजुर हजुर।
आएको छैन भनौँ न।
हजुर,
त्यो पनि आउन सकोस् भनेर मेरो मनमा त छ, उनीहरू आउँदैन।
हजुर, भनेपछि प्रभुसँग प्रार्थना गरिराख्नु भएको छ।
प्रार्थना त गरिरहेको छु, तर आउँदैन उनीहरू।
हजुर।
दिँदैन नि ज्वाइँले।
हजुर, हजुर। ल, ठिकै छ। भनेपछि अरू केही छ तपाईँको योपालिको क्रिसमस सबै छोरी ज्वाइँ, छोराबुहारी, नाति नातिनाहरू सबैसँग मनाउन लागिराख्नु भएको छ, नजिकै आइरहेको छ।
हजुर।
यसमा तपाईँको के छ त, कस्तो भएको चाहनुहुन्छ, कसरी मनाउन विचार गर्दै हुनुहुन्छ?
अब छोराहरूले सबै कुरो जुटायो अनि क्रिसमस उसले यहाँ गरेको
अलिक माथि।
नानीहरूलाई जम्मा गरेर भेटघाट गरेको।
हजुर, हजुर, हजुर। ल, धन्यवाद तपाईँहरूलाई, खुसी लाग्यो म तपाईँहरूसँग केही कुराहरू कुराकानीहरू गर्न पाएँ र हजुरहरूको जीवनी, यहाँहरू कहाँबाट कसरी यो ठाउँमा आइपुग्नु भयो भन्ने कुराहरू पनि बुझ्न पाइयो। भनेपछि अहिले तपाईँहरू आज के अरे दमकको भाङबारी 3 नम्बरमा बसाइसराईको क्रमले यहाँ आएर अहिले फेरि आफ्नो सेवकाईलाई नै निरन्तरता दिइराख्नु भएको छ, होइन त पास्टर?
हजुर।
ल, ठिक छ, धन्यवाद तपाईँलाई। आजको यो जुन आज फेरि छोराछोरीहरूसँग बसेर मिठो खानपिनको कुराहरू कार्यक्रम पनि योजना गर्नुभएको रहेछ र यहाँहरूले मलाई पनि अनुरोध गर्नुभयो र म पनि आइपुगेँ र यहाँहरूसँग कुराकानी गर्न, हजुरसँग कुराकानी गर्ने मौका पनि पाएँ। यो अवसर, यो मौका दिनुभएको लागि यहाँहरूलाई पनि धन्यवाद र आफ्नो जिज्ञासा राखिदिनु भएको लागि यहाँहरूलाई हृदयदेखि धन्यवाद। हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।